Kayala sama kola kale besara masai halala masai halala mamoyo tegana lai lai la sama साथी मारा यो mae kaya sama.
म हेरिसबर्ग कम्युनिटीको एउटा गुरुङ कम्युनिटीको युजिएसएको इकाइको म सानो पदमा जानी नजानी भए पनि अध्यक्षको रूपमा काम गर्छु। मेरो नाम रिन्जिङ कोजी गुरुङ र आज चाहिँ म यहाँ किन बोल्दैछु भन्दाखेरि चाहिँ हाम्रो एउटा समाजले र संस्थाले गर्ने र समाजमा बसिसकेपछि के हुन्छ, समाज के हो अनि समाज अनि संस्था भन्ने कुरामा चाहिँ हामी समाज सँगसँगै संस्था पनि कुरा, यो भाषण गर्ने ठाउँ त होइन, तर हामीले भेला भएमा मौका पाएमा एउटा दुईवटा कुरा त भन्नै पर्छ, समाजले बुझ्नु पनि पर्छ त्यो कुराहरू। यो चाहिँ युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाको एउटा संस्था र हाम्रो गुरुङ कम्युनिटी हेरिसबर्ग जतिजना उपस्थित हुनुभयो संस्थादेखि बाहिरको पनि जनालाई पनि धेरै धेरै धन्यवाद। र हामी यहाँनिर मैले भन्नु खोजेको कुरा के भन्दाखेरि चाहिँ हामीले आर्थिक रूपमा जति सहयोग गर्नु सक्छौँ, जति सक्दैनौँ त्यो आफ्नो ठाउँमा छ, तर भौतिक रूपमा चाहिँ हामीले समाजले के गर्छ भन्ने कुरामा समाजलाई यसरी नै सहयोग गरेको हुन्छ। यहाँनिर दुःख परेको ठाउँमा किरापुतीहरू बस्नुहुन्छ घरको मान्छे सबैजना, र समाजले त्यतिखेर चाहिँ हामीले आर्थिकले सकेन भने पनि एउटा भौतिक रूपमा आफै फिजिकल्ली आएर चाहिँ सहयोग गरिरहेको सबैजनालाई देख्दाखेरि एकदम खुसी पनि छौँ र हामीले पनि जति सक्दो तपाईँहरूलाई सहयोग गरेको छौँ। र समाज भनेको नै त्यही नै हो, परेको ठाउँमा सहयोग गर्ने भन्ने एउटा अर्थ तपाईँहरूलाई बुझाउनु मैले यो भने बुझिरहेकै हो, तर मैले यति सबै पनि भनेँ। र यति भन्दै म आजका 2 मिनट समय म पुष्पा नातिलाई दुःखद समयमा एउटा दुःख परेको घरमा संवेदना प्रकट गरिदिनु लागि म हाम्रो पुष्पा नातिलाई दुई शब्द भनिदिनु लागि अनुरोध।
तपाईँको यो
एकदमै हात जोड्दै यो समय चाहिँ गुरुहरू, हाम्रो ठेकी गुरुहरूबाट पनि हामीले यो समय लिएर चाहिँ सानो हामी एउटा छोटो कार्यक्रम छ हाम्रो, सानो कार्यक्रम, त्यो कार्यक्रम हामी सकिहाल्छौँ। त्यहाँदेखि फेरि बाँकी समय उहाँहरूलाई हामी दिने नै छौँ भन्दै सबैजना एकछिन चाहिँ हल्ला नगरिकन बसिदिनु होला।
युजिएसएले केही डोनेसन होला।
बाजेलाई फेरि धन्यवाद। उहाँ गुरुङ कम्युनिटी अफ हेरिसबर्गको इकाइको अध्यक्ष हुनुहुन्छ। बाजेलाई धेरै धेरै धन्यवाद। र आज यस दुःखद घडीमा हाम्रो बोजूलाई सम्झिँदै हामी संस्थाले धेरै त के नै गर्न सक्छौँ, एउटा सानो बोजूको स्मरण रहोस्, बोजूको एउटा फोटो हामी चाहिँ संस्थाबाट चाहिँ हामीले बनाएर चाहिँ यहाँ घर परिवार र बोजूको सम्पूर्ण परिवारलाई हामी यो फोटो हस्तान्तरण गर्नेछौँ। र त्योभन्दा अगाडि म यहाँ के लेखेको छ त्यो पढेर हजुरलाई सुनाउनेछु। हार्दिक भावपूर्ण श्रद्धाञ्जली। जन्ममिति 01/01/1946 र मृत्यु 01/09/2026। स्वर्गीय गौमाया गुरुङ, युएसए पेन्सिल्भेनियाको 3310 Harvest Drive, Harrisburg, PA 17111 निवासी श्री गौमाया गुरुङको निधनले हामीलाई अत्यन्त मर्माहत तुल्याएको छ। उहाँको निधनप्रति गहिरो दुःख व्यक्त गर्नुका साथै दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै यस दुःखद घडीमा शोकाकुल परिवारजन तथा आफन्तजनहरूमा धैर्य धारणा गर्ने शक्ति मिलोस् भन्ने कामना सहित हामी United Gurung Society of America UGSA हार्दिक समवेदना व्यक्त गर्दछु। धन्यवाद। सनमाया छ्यामा र अन्य परिवार उठेर। र यो पनि फेरि अर्को सानो जानकारी, गुरुङ कम्युनिटी अफ ह्यारिसबर्गले हजुरहरूलाई केही रकम संस्थाबाट हजुरहरूलाई यो पनि हस्तान्तरण गर्न चाहन्छु। हस्त लेले ग्यासे चाहिँ।
यो समय हामीले अन्तिम अन्तिममा छोटो समयको मध्यनजर गर्दै हामीले आफ्नो रीतिरिवाजलाई जोगाउने यो एउटा हाम्रो गुरुङहरूको रीतिलाई हामीले यसरी नै मृत्यु हुँदाखेरिको कुराहरूमा कसरी गर्ने भन्ने कुराहरूमा हाम्रो यो जातिको एकदम जातिको हाम्रो प्योर गुरुङहरूको चाहिँ मौलिकतालाई हाम्रो घ्याब्रिङ गुरुङहरू गुरुबाट चाहिँ हामीले यसरी गर्दाखेरि चाहिँ हामीले सफल पार्न सकेका छौँ। र यति भन्दै म हाम्रा United Gurung Society of America Vice President Agam दाजुलाई दुई शब्द राखिदिनु म अनुरोध गर्दछु।
भाषण गर्ने ठाउँ चाहिँ होइन, तर पनि अब यो एउटा थोरै समय गुरुहरूले छोटो समय दिएको हुँदा म छोटकरीमा सम्पूर्ण कुराहरू त अघि हाम्रो पूर्ववक्ता साथीहरूले आज हामी के गर्दैछौँ भन्दाखेरि हाम्रो सबैको आमा, हामी आमाबाट जन्मिएको, अनि भगवान्ले जन्मे पछाडि हाम्रो भगवान् अरू ठाउँ छैन, आत्मामा छ। हामीले राम्रो काम गरेर भगवान् छ, हामीले नराम्रो काम गरेको छ, मैले ढाँटेँ भने पनि थाहा पाउँछ, तर त्यो अरूले नपाउँ, तर किन भन्दा भगवान् हाम्रो आत्माभित्र हुन्छ। त्यसले गर्दाखेरि त्यो आत्माबाट जन्मेको सन्तान पहिला रोपिन्छ, उम्रिन्छ, फुल्छ अनि ओइलेर झर्छ। यो हाम्रो मानवको त्यति कुरा चाहिँ ईश्वरले छल गर्दैछ कि जन्मिनु र मर्नु चाहिँ थाहा हुँदैन। आउँदाखेरि सास लिएर आउँछ अरे, अनि मरेपछि चाहिँ नाम लिएर जान्छ अरे। हामीले त्यो बिचको ग्यापलाई चाहिँ जीवन भन्दो रहेछ, जिन्दगी चाहिँ त्यो बिचको ग्यापलाई। यो जिन्दगीमा हामीले के गर्ने के नगर्ने भन्ने कुराहरू चाहिँ त्यो आफूमा निर्भर हुन्छ। आज हामीले राम्रो कर्म गरे राम्रो, नराम्रो कर्म गरे नराम्रो। त्यसले गर्दाखेरि यो हाम्रो जातिभित्र विभिन्न फुलहरू मध्येको एक थुङ्गा फुल हामी गुरुङ जाति। यो गुरुङ जातिको आफ्नै पहिचान, आफ्नै संस्कार, आफ्नै संस्कृति छ। हामी धर्म विभिन्न आस्थाहरू बोक्ने हामी छौँ, तर अझै त्योभन्दा पनि अगाडि हामी जब उत्पत्ति भयो कालदेखि नै हामीले चाहिँ हाम्रो गुरुङ जातिहरूको आफ्नै संस्कार, आफ्नै संस्कृति, त्यो संस्कारभित्रै धर्म पनि भएको हुँदाखेरि हामीले बिचमा बसाइसराईको क्रममा हामी भुटान पुग्दाखेरि चाहिँ हामीले सबै कुराहरू बिर्सेर पछि आउँदै बुझ्दै जाँदाखेरि हामी कहाँबाट आएछौँ र हाम्रो के रहेछ भन्ने कुराहरू खोज्दै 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 अहिले हामी 2022मा खोज्दै जाँदाखेरि चाहिँ हाम्रो गुरुङ जातिहरूको चाहिँ पेभित्र नै धर्म, संस्कार, संस्कृति सम्पूर्ण कुरा कसैकोबाट हामीले ऐँचो पैँचो गरेर मागेर ल्याइरहनु नै नपर्ने खालको त्यो भित्र यति राम्रो राम्रो संस्कार रहेछ भन्ने कुराहरू हाम्रो भित्र मामा भान्जाको ठुलो रोल हुँदो रहेछ जन्मिँदादेखि मृत्युसम्म। त्यही भित्रमा सम्पूर्ण कुरा चाहिँ यहाँ आज हाम्रो घ्याब्रिङ चिबा, हाम्रो खेकी चिबाहरूले पढ्ने किताबभित्र चाहिँ पेभित्र नै यो हाम्रो सबै कुरा संस्कार संस्कृति र आज हामी त्यो पाराले गर्दैछौँ र हामी अहिले सही ठाउँमा आइपुगेको हामीले सबैले महसुस पनि गरेको छौँ होइन। र हामी अझै बुझ्दैछौँ, हामी फट्टै हो कि क्या हो भनेर गडमै आउने पनि होइन, अहिले अझै अध्ययन गरौँ सबैले र कति कुरा हामीले नै बुझेको छैन, हामी बुझ्दै जानेछौँ। यसरी नै हो हामीले आफ्नो संस्कार संस्कृतिलाई प्रिजर्भ गरेर राख्नुपर्ने। र आज हामी यो ह्यारिसबर्गमा जो जति गुरुङहरू हामी छौँ, आज यो सबैजना चाहिँ यहाँ दुःख परेको ठाउँमा यसरी अघि हाम्रो अध्यक्षजीले भने जस्तै मर्दा होस् पढ्दा होस् हामीले साथ सपोर्ट गरेर चाहिँ हामी दुःख परेको ठाउँलाई हामीले मलमपट्टि लाउने कामहरू गर्नुपर्छ। हामी टुटेर होइन, फुटेर होइन, हामी चाहिँ जुटेर हामी एक हुनु सक्यो भने आउँदो दिनहरूमा अझै राम्रो भएर जानेछ कि अन्य समुदायहरूले त मलाई दुई चारजनाले भनिसक्यो तपाईँहरूको कस्तो राम्रो एकता, कति राम्रो भन्नुहुन्छ, तर हामी भित्र कतिलाई चित्त नपरेको होला, कति कुराहरू थाहा नभएको होला, तर बाहिर बसेर भन्दा यहाँ भित्र आएर रिसर्च गर्नु पर्यो भने चाहिँ सम्पूर्ण कुरा यथार्थ कुरा, अर्ग्यानिक कुरा, हामीले कुनै अन्य जातिको समुदायकोबाट नल्याइएको यो आफ्नै संस्कार संस्कृतिहरू, मौलिक संस्कार संस्कृतिहरू छ र हामी यही पाराले हामी गर्दैछौँ आजको यो। कतिले अब लामा पढाउनुहुन्छ भने पनि हामीलाई भानिज, मामा भानिज नभइकन हुँदैन, चेली माइती नगरिकन हुँदैन, अनि मात्रै लामा अथवा बाहुन पुरोहितहरूले अथवा चर्चको पास्टरहरूले गर्ने कुराहरू हुन्छ भने यो यति आफ्नै संस्कार संस्कृतिलाई चाहिँ हामीले अघि बढाउँ, प्रिजर्भ गरेर लैजाउँ भन्दै र आज हाम्रो हेरिसबर्ग कम्युनिटीले जे जति सङ्कलन गरेर आर्थिक सहयोगहरू गर्नुभयो, दुई चार दिन अगाडिदेखि नै हामीले लागि परेर हामी परबाट हेरिरहेका छौँ, हामी पनि आएर यहाँनिर सहयोगहरू गरिरहेका छौँ। यसरी नै हो, हातमा हात काँधमा काँध मिलाएर हामी सबैजना अघि बढौँ भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहेँ।
हामीले टिभी ठक्कै खोलेर कोही कोही बेला टिभी हेर्दाखेरि टिभीमा ठक्कै कराइरहेको सुन्ने देख्ने बुढाबुढी मान्छेले कतिजना हाम्रो बाबुआमाले देख्नु भएको छ, बुढाबुढी मान्छेले हेर्ने टिभी टेलिभिजनका सञ्चालिका हामीसँग बालकाशी गुरुङ पनि आउनुहुन्छ, उहाँलाई पनि उठेर यसो नमस्कार गरिदिनु अनुरोध गर्दछु। मेरो नाति नै साइनले नचिन्नेहरूलाई मैले चिनाइदिएको यो है नाति। ल हस् त, गुरुहरूलाई पनि धन्यवाद दिँदै तपाईँहरूको कन्टिन्यू जानु।
सबैजनालाई छ्याजालो। अब हाम्रो यो आजको लागि चाहिँ अन्तिम विधि, हामीले तपाईँहरू सम्पूर्ण आफन्तहरू आउनु भएको छ। अघि जो जसले दुई मेलो हामीले गरिसक्यौँ, त्यो बारेमा अघि हामीले अलिकति वृत्तान्त रूपमा भन्दै पनि लगेछौँ। अब चाहिँ हामीले यो तेस्रो मेलो, यसलाई चाहिँ स्वर्ग भनिन्छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले पहिलो मेलोमा बजैलाई एकदमै पुकारेर, सबै देवी देवतालाई पुकारेर हामीले यो मेदामा ल्यायौँ। मेदामा ल्याएर चाहिँ त्यहाँबाट उहाँलाई एकखेप हामीले सम्पूर्ण आफन्तजनहरू भएर उहाँलाई अब चाहिँ तपाईँ कहीँ पनि यहाँ भुलिएर बस्नुहुन्न, हाम्रो माया मोहमा बस्नुहुन्न भनेर एकखेप पुर्याइयो। त्यहाँबाट फेरि कस्तो हुन्छ अरे यो आत्मा भने चाहिँ तपाईँहरूसँग यति चाहिँ सम्बन्ध गाँसिएको हुन्छ कि उहाँ चाहिँ तपाईँहरूदेखि चाहिँ टाढिन चाहिँ चाहनुहुन्न। तपाईँहरूको माया, तपाईँहरूको आफन्तजनहरूको वरिपरि नै बस्न चाहनुहुन्छ। तर हामीले फेरि दोस्रो मेलोमा चाहिँ बिन्ती गऱ्यौँ, सबै न छोराछोरीहरू बसेर, ल है बजै तिम्रो चाहिँ यो ठाउँ होइन, दिदी बजै फुपू को के के साइनो छ तपाईँहरूको, उहाँलाई दोस्रो मेलोमा गऱ्यौँ भने अब चाहिँ हाम्रो यो स्वर्ग मेलोमा चाहिँ हामी कर लगाउँछौँ। कर लगाउँछौँ कसरी भन्दाखेरि चाहिँ अब चाहिँ तिमी यहाँ बस्नु हुँदैन, हामीसँग आउनु हुँदैन, अब चाहिँ तिमीलाई चाहिँ कर लगाउँछौँ। को कोले भन्दाखेरि चाहिँ कसरी चाहिँ कर लगाउँछ भन्दाखेरि चाहिँ यो आकाश धरतीलाई साँची राखेर कसले कर लाउने भन्दा चाहिँ मै भनेको लामाहरूले, सबै जमे जमेना भनेको चाहिँ छोराछोरीहरूले चाहिँ कर लगाउँछौँ। किन कर लगाउँछौँ भन्दाखेरि चाहिँ तिमी चाहिँ खोला नालामा बेसारा भएर नबस्नु, अब चाहिँ तिमी सिधै सिमेनासा जानु, जुन ठाउँ चाहिँ पितृको ठाउँ हो त्यहाँ पछाडि त्यहाँ पुगिसकेपछि चाहिँ हामीले त्यहाँ लगेपछि चाहिँ उहाँहरूले चाहिँ पुनर्जन्म लिन्छ भन्ने हाम्रो यो घ्याब्रिङको संस्कारमा चाहिँ त्यो विश्वास छ। हाम्रो काम चाहिँ हामीले चाहिँ त्यो ठाउँमा लगेर चाहिँ पितृहरूलाई बुझाउने काम चाहिँ गर्छौँ। त्यही भएर अब यो आउँदो यो गर्ने चाहिँ हामीले स्वर्ग भनिन्छ। यसलाई म तपाईँहरूलाई सिकाउँछु। अब यसलाई गाएर हामीले अब यो फेरि गाएर भन्दाखेरि विभिन्न अर्थ नलाइदिनु होला, एकदमै सभ्य भएर तपाईँहरूले म सिकाउँछु तपाईँहरूलाई एकदमै ध्यान दिएर यसलाई बजैलाई। यो चाहिँ यस्तो विधि हुन्छ कि तपाईँहरू जतिजना हुनुहुन्छ यहाँ बस्नु भएको छ त्यो चाहिँ फर्केर आउँदा पनि तपाईँहरू हुनुपर्छ यहीँ। तपाईँहरू चाहिँ अब एउटा सक्यो अब म जाने घर जाने भन्नुहुन्न। यो चाहिँ के छ विधि भन्दाखेरि चाहिँ यो हामी आफै लगेर उहाँलाई पुर्याउने र हामी चाहिँ फर्केर आउने विधि हो यो। त्यही भएर सम्पूर्ण तपाईँहरू जतिजना हुनुहुन्छ एकदमै बसेर यसलाई चाहिँ कम्प्लिट गरिदिनु हुन चाहिँ म अनुरोध गर्दछु है त। अब म तपाईँहरूलाई अलिकति सिकाउँछु तपाईँहरूले कसरी भन्ने भनेर। अब यसमा चाहिँ एकजना क्याप्टेन चाहिन्छ। क्याप्टेन भनेको जसले चाहिँ तपाईँहरूलाई लिड गर्ने, तपाईँहरूलाई सिकाउने, कतै कतै एकदम धक्काधक्की भयो भने त्यो क्याप्टेनले कन्ट्रोल गर्छ। अब भुटानमा हुँदाखेरि चाहिँ खलेगरामा हुन्थ्यो हैन, ठुलो खलेगरामा, खेतको गरामा हुन्थ्यो। यो सानो ठाउँमा भए पनि हामीले त्यसलाई चाहिँ बचाउनुपर्छ है। यो चाहिँ हाम्रो एकदमै टिपिकल हो, यसलाई चाहिँ कहीँ पनि नाच्नु हुँदैन, मास्नु हुँदैन भनेर चाहिँ एउटा विधि हो यो। र त्यसमा चाहिँ अब यहाँनिर चाहिँ अब जस्तो छ यसलाई बचाएर राख्नुको लागि चाहिँ र बजैको चाहिँ स्वर्गमा बास होस्, राम्रो होस् भनेर चाहिँ हामीले यो स्यार्ग गाउन आँटिरहेको छौँ। अब यसलाई चाहिँ म तपाईँहरूलाई सिकाउँछु, सबैजनाले एउटै भन्ने है त।
मलाई उता आइज भनेको हेर्नु नेभर माइन्ड।
ल सुन्नुहोस् ल सबैजनाले।
ऊ करायो हामी छोरी। लु फेरि म यहाँ आइपुगेँ।
जिमिदानी यो मै कयला समो समो खोला खाली बेसारा बासै हलाला बासै हलाला नमो यो ठेगाना लै लै लासामा लै लै लासामा आमायो गाउँमाया गुरुङ गाउँै स्वर्ग।
ए
हे हे ला हे हे ला हे हे ला। अब यो जिमी धनी भनेको चाहिँ आकाश धरती मातालाई साँची राखेर म चाहिँ कर लगाउँदैछु, आमा तिमी यहाँ नबस, यस्तोमा नबस, तिमी चाहिँ अर्को जन्म लिनु जाऊ, स्वर्गमा जाऊ भनेर भनेको है त। जिमी धनी यो मै कयला सम कयला सम खोला खाली ठुलो स्वरमा बासै हलाला बासै हलाला नमो यो ठेगाना लै लै लासामा लै लै लासामा आमायो गाउँमा गुरुङ जाउँ स्वर्ग। हे ला हे ला हे यो मै कयला सम कयला सम खोला खाली बेसारा बासै हलाला बासै हलाला नमो यो ठेगाना लै लै लासामा लै लै लासामा आमायो गौमाया गुरु जाउँ स्वर्ग। हे ला हे ला हे मेदाते नौते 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 सेमाए कयाला सम कयाला सम खोला खाली बेसारा बासै हलाला बासै हलाला नमो यो ठेगाना लै लै लासामा। हा देवी देवतालाई साथीमा राखी यो मै कयला सम कयला सम खोला खाली बेसारा बासै हलाला बासै हलाला नमो यो ठेगाना लै लै लासामा लै लै लासामा आमायो माया गुरुङ जाउँ स्वर्ग। हे ला हे हे देवी देवतालाई ओ माया कयला सम
करेला
सम खोला खाली बेसारा पासै हलाला नमो यो ठेगाना लै लै लासामा लै लै लासामा यो गरम गरम लामा लामे पछि उत्तर दक्षिण देवी देवतालाई काँची माराकी यो मयकय लसामा
करेला लासामा खोला खाली
बेसारा बासै हलाला बासै हलाला नमो यो ठेगाना लै लै लासामा लै लै लासामा आमायो गाउँमाया गुरुङ गाउँ अब अघि तपाईहरु सबैजनाले एकदमै राम्रो सोचेर बजैलाई हामीले बिदा गर्यौं। अब उहाँलाई उहाँ माथि थन्क्याएपछि चाहिँ हामी फर्किने मेलो छ। अब उहाँलाई चाहिँ उतै बसी खानु, तिमी उतै बस्नु, यता फर्केर नआउनु, अब हामी चाहिँ तपाईलाई छोडेर गयौँ है भनेर चाहिँ भन्ने विधि हो। अब चाहिँ अघि चाहिँ हामीले कर लगाएर तिमी खोलाखाली नबस्नु, तिमी चाहिँ जानु माथि भनेको थियौँ। अब चाहिँ तिमी चाहिँ बसेर खानु, अब हामी चाहिँ फर्किन्छौँ है भनेर चाहिँ अब हामी चाहिँ कहाँ फर्किन्छौँ भन्दा चाहिँ हामी चाहिँ नरलोक फर्किन्छौँ भनेको जहाँ मानिसहरू भएको ठाउँमा हामी चाहिँ त्यता फर्किन्छौँ। तपाईँ चाहिँ पितृलोकमा जानु, तिमी चाहिँ त्यहीँ बसी खानु भन्ने अबको मेलो। अब यसमा चाहिँ अलिकति अघि चाहिँ हामीले 3 भर्समा भनेको थियो भने अब चाहिँ दुईटामा भनिन्छ। कसरी भनिन्छ भने अघि चाहिँ लासा म भनेको थियो, तिमीलाई कर लगाएको थियो, अब चाहिँ यासी म भनेको चाहिँ हामी फर्किने भनेको। यासी म नमो यो ठेगाना बसी खाउन, एकैचोटि नमो यो ठेगाना बसी खाउन, बसी खाउन नरलोक दुनियाँ फर्किआउन। दुई खेप भन्छौँ, नरलोक दुनियाँ फर्किआउन, हेला हेला हेला, तिनै खेप है त। फेरि भने जिम्मेदानी यो मै कयसीमा कयसीमा नमो यो ठेगाना बसी खाउन, बसी खाउन नरलोक दुनियाँ फर्किआउन। अघि चाहिँ यसो गरेको थियो होइन, अब चाहिँ फर्किआउन हामीले यसो गर्छौँ है त। झिमेदाने यो मै कयसीमा कयसीमा नमो यो ठेगाना बसी खाउन, बसी खाउन नरलोक दुनियाँ फर्किआउन, नरलोक दुनियाँ फर्किआउन। हेला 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 हा स्वर्गाने सानी वैकुण्ठ धाम यो मै कयसीमा कयसीमा नमो यो ठेगाना बसी खाउन, बसी खाउन नरलोक दुनियाँ फर्किआउन, नरलोक दुनियाँ फर्किआउन। हेला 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 मानो पर्वत भेले चामेले आइबरु बरु यो मै कयसीमा कयसीमा नमो यो ठेगाना बसी खाउन, बसी खाउन नरलोक दुनियाँ फर्किआउन, नरलोक दुनियाँ फर्किआउन।
हे नरलोक दुनियाँ फर्किआउन।
हेल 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 हारामित ढुङ्गा आगा लगाऊ देवी देवले यो माया करयासी
करेला यासीमा
करयासीमा नमो यो ठेगाना बसी खाउन, बसी खाउन, नरलोक दुनियाँ फर्किआउन, नरलोक दुनियाँ फर्किआउन। हेल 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 फापर खेती भीमा पोखरा कला झाक्रे झाक्रे यो माया कयलासमो कयलासमो बसिखाउन बसिखाउन नरलोक दुनियाँ फर्किआउन, नरलोक दुनियाँ फर्किआउन। हेल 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 ढमला बाजा। बिहान त्यो चाहिँ अन्तिम बिदाई बोजैले के के खानुहुन्थ्यो, के के खानु नपाउनु भएको, के के मन पराउनुहुन्थ्यो, बिरामीको कारणले के के खानु पाउनु भएन, त्यो चाहिँ भोलि चेलीले दिदी के अरे माइजूले चाहिँ तपाईँले सबै कुरा खानेकुराहरू जे जे बनाउनु सक्नुहुन्छ तपाईँले सबै कुरा एउटा नाङ्लोमा सानो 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 दुना बनाएर सबै कुरा खानेकुराहरू एउटा नाङ्लोमा भरि उहाँ चाहिँ खुसीसँगले उहाँलाई चाहिँ अब हिजोको दिनमा खानु पाउनु भएन, अब चाहिँ मन पराएर पनि खानु नपाएको थियो रोगले गर्दा केले गर्दा, अब चाहिँ भोलि चाहिँ हामीले सबै कुरा दिएर चाहिँ उहाँलाई बिदा गर्छौँ है त। भोलि बिहान तपाईँले रेडी गरिदिनुहोस्, त्यो चाहिँ बिहान 9 बजीभित्रमा त्यो चाहिँ सबै रेडी हुनुपर्छ। कोइल पेपरको दुना बनाएर सानो सानो सबै तपाईँले त्यसमा एउटा पैसा तामाको त्यो 1 सेन्ट त्यो पनि लगाइदिनु होला। त्यो भनेको चाहिँ के हो भने उहाँलाई काहीँ बाटोमा खर्च चाहियो भने पनि त्यो छ होइन, सबै कुरा खानेकुराहरू राख्नुपर्छ है।